Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा छ भनेर जाँतेबाट सङ्गीता बुनुले फोन गरिसकेछ भने अब जाँते बजारतिर पाठा हेर्नु जाँदैछु। लहरा तान्दा परा आउँछ भने जस्तै अब माया गर्ने बहिनीले अस्ति पनि उसकोबाट माया गरेर मलाई दाइ पाठा लिन आउनु भनेको थियो भने अब अहिले उसको पनि साथीकोमा छ अरे। उसले फोन गरेर दाजु पाठा हेर्नु आउनु न भनेर फोन गरेको छ। अब चाहिँ हामी पक्का पनि जानै पर्छ। बहिनीले यति धेरै माया गरेर बोलाइसकेपछि अब चाहिँ हामी जाँतेतिर त्यहाँ सुँगुर पनि दुईटा छ, काट्ने सुँगुर, त्यो पनि हेर्नु आउनु न भन्नुभएको छ। मलाई साउदीबाट पवन भाइले चाहिँ फेसबुकमा म्यासेज पठाएर उहाँको नम्बर पनि दिनुभएको छ भने अब हामी त्यता त्यतै जाँतेतिर पनि काट्ने सुँगुर पनि हेर्नु जाँदैछौँ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा हेर्नुको लागि अब हामी यतैतिरबाट जानुपर्छ है साथीहरू। आमा, चमाचम beautiful lovely super hit series पनि पुरै झल्ल फुलेर बलेको छ। पैसामा स्याल पनि घोर्ले हुन्छ भन्छ, अब यसको पनि पैसा आएर होला धप धप बलेको छ है। अहिले यतिखेर चाहिँ सबैले सेल्फी हान्नेले सेल्फी हान्दैछ, टिकटक बनाउनेले टिकटक बनाइरहेको छ है। अब यतिखेर मात्रै फेरि पछि मतलब हुँदैन है साथीहरू। फुल र छोरी मान्छेको जिन्दगी चाहिँ उस्ता उस्तै जस्तो लाग्छ क्या मलाई नि। अब छोरी मान्छे पनि उमेरमा धप धप बलेको हुन्छ होइन, चमाचम ब्युटिफुल लभली सुपर हिट पप हुन्छ है। जस्तो लाउँदा जस्तो खाँदा पनि चमाचम नै देखिन्छ। तर उमेर ढल्किँदै गएपछि यसो विचार गर्नुपर्छ है। अब छोरी मान्छेलाई अब मैले होच्याउनु चाहिँ खोजेको होइन होइन। अब छोरी मान्छेको जिन्दगी भनेको चाहिँ फुलेको फुल भन्छ नि, सायद त्यही कारणले पनि होला। अब फुलेको फुल चाहिँ अब मान्छेले शिरमा पनि टिपेर सिउरिन्छ, मन्दिरमा पनि पूजा गर्छ, माला बनाएर पनि लाउँछ, तर त्यो फुल चाहिँ फुलेर ओइलेपछि मान्छेले कुल्चेर हिँड्छ क्या। सायद त्यस्तै नै होला छोरी मान्छेको जिन्दगी पनि उमेर ढल्केपछि केटी हो अब विचार गर भन्दा पनि अस्ति नै मैले दुईवटा बहिनीहरूलाई यसरी नै अब तिमीहरू पनि अहिले फुलेको फुल जस्तो छौ, अब यतिखेर बिहे गर भने बिहे गऱ्यौ, नत्र चाहिँ पछि तिमीहरूलाई हेर्दै रे ज्वाइँहरूले भनेको रातारात दुईजना टाप साथीहरू। तर जे होस् दुईजनाले पनि घर गरी खाइरहेको छ अहिले, एकदम राम्रो छ। नाम नभनौँ, उसको मोबाइलमा पनि मेरो भ्लग पुग्यो भने चाहिँ उसले हेरेर पक्कै मलाई नै भनेको, मलाई नै भनेको दाइले भन्छ है। दुइटै बहिनीहरूले घर गरी खाइरहेको छ, राम्रो छ, बाल बच्चा फ्यामिली मजाकै छ। अब एकजना ज्वाइँ चाहिँ अब वैदेशिक रोजगारको लागि बाहिर छ भने एकजना चाहिँ सँगै काठमाडौँमा चमाचम तरिकाले व्यवसाय गरेर बसेको छ है। अब यहाँभन्दा बढी नभनौँ साथीहरू, त्यस्तो अन्यर्थ चाहिँ नलिनु होला चेलीहरू। तपाईँहरूलाई मैले यसरी अब होच्याउनु खोजेको चाहिँ होइन है, अब कुरामा कुरा आउँदाखेरि मात्रै हो। ल अब चमाचम ब्युटिफुल लभली सुपर हिट फेरुवा 5 मदन भण्डारी लोकमार्ग हुँदै हुँदैन जानुपर्छ है। म कस्तो भुकेको मेरी यार, कहिले पनि मलाई चिन्नुहोस्, यत्रोचोटि आइसक्यो म, तर म त दाजुभाइ पो त हौ, फरक के छ भन् त? आम्मा, के साह्रो गिदी गरेको हौ कि चस्मा लगायो भनेर तैँले मलाई नचिनेको? ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा लिनु म चाहिँ हाम्रो बहिनीको घरमा सङ्गीता बुनुको घरमा आइसकेको छु भने अस्ति लगेको हाँडी घोप्टे चाहिँ उयो खोरबाट साथीहरू, अस्तिको भ्लगमा मैले हजुरलाई देखाइसकेको छु। आज मेरी बाबुले मलाई चिनेन, किनभने मैले शीतली लाएर आएको छु होइन, यसले चिनेन, ठिकै छ, गुनासो छैन। अहिले भावै त छैन, भाउ नभएपछि कसरी चाहिँ लाउनु भन्नु त? मैले दामै मात्रै लाएर फेरि अनि म चाहिँ के खानु भन्नु त? भात त भातै खाने हो कि। 6वटा पाठा होइन, जम्मा जम्मी सिर्फ 20-21,000 दिन्छु छवटालाई। 21,000 हौ, रुपियाँ होइन, हजार पो त, 100 पो त। 21,000 भनेको 6 3 18, सानो सानो पऱ्यो भने ठुल्ठुलो 4500 रुपियाँ गोटा लगभग पऱ्यो क्या। बुच्चै बुच्चालाई 4500 रुपियाँ गोटा भने एकदम हाइएस्ट हो। हिजो हामीले 3500ले किनेर 4000ले बेचेको बिचरा त बुढी मान्छे लाखबाट पनि अझै माथि 3500 त एउटा गाडी भाडा मात्रै लगाएको, एउटा टेम्पो भाडा मात्रै तिर उसले। हामीले रहेको पाठाहरू बरु गाउँमै अध्या दिनु भन्यौँ हामीले, उसले अध्याय पनि दिइसकेको रहेछ, एउटा मात्रै बाँकी छ अरे अझै। यतिको पाठालाई दिएको हो। यो सानो चाहिँ काम पनि छैन, यो चाहिँ यहीँ पाल्नु तपाईँहरूले नै। यो सानो भुँडी चाहिँ अब अलिक ठुल्ठुलो ठुलो लगिदिन्छु। यो भुँडी सुँगुर पनि तपाईँलाई अब 2500 रुपियाँ गोटाले पनि बिक्री हुँदैन।
कतिवटा लानु?
उसको त ठुल्ठुलो नि, लामो लामो पाठा पनि। उसको पाठा त बिचरा मदर्स।
खै त दाम लाउनु पर्छ नि, रुएर रुएर
ए बाबा छैन नि त अहिले दामै छैन त, अनि के गर्नु भन न त। यतिखेर यहाँ सुँगुर पाठा छ भन्दाखेरि खरिदहरू च्यास्ती हिलो सुँगेर माछा पत्ता लगाउने मान्छेहरू छ यहाँनिर, उडेर आउँछ। अब मैले तिमीले बोलायौ माया गऱ्यौ दाइलाई, अब आफ्नो फोनबाट पैसा खर्च गरी गरी भए पनि अब अर्काको पाठा बेच्दिनलाई, साथीको पाठा बेच्दिनलाई बोलायो भनेर पो यसो उडेर आएको त, नत्र म आउँछु अरूले बोलाएको भए।
नपठाउने बा माथि जस्तै
ल अब 21,000 दिन्छु।
त्यति त नभन्नु न हौ, कसरी 21,000 हौ त यत्तेरिका।
आज के बार हो? आज के बार हो? आज आइतबार होइन,
उसो भए 5वटा लानु न त 21,000मा, त्यो सानो सानो एउटा, त्यो सानो र ऊ त्यो एउटा सानो चाहिँ छोडिदिनु, त्यो 5वटा चाहिँ।
बुधबार दिन। आमा 5वटालाई 21,000 पर्यो भने फेरि उकालो पर्छ, मार्छ बुढीले, भात खान दिँदैन अहिले।
तपाईँको यो पाठाहरू चाहिँ कसरी त्योहरू चाहिँ
दुईवटा बाबा लड्की त नि, लड्की त जत्रै भए पनि भने त मैले लड्की त्यही लड्काहरू छ र त 4500 रुपियाँ गोटा पऱ्यो त हौ लगभग मैले दिएँ त।
यो लड्की हो यो हेर त
लड्का भनेको ठुलो भनेको यो दुईवटा मात्रै हो, यो र यो मात्रै। उता त सानै साइजको, उयो उठेको भुनी भन्दा पनि सानो छ।
कसरी सानो त्यो भुनी हो र बुच्चा हो?
होइन नि, यो भुनी हो, यो लड्की हो, लड्की हो त्यो। एउटा लड्का सानो छ,
तिनवटा चाहिँ ठुलो रहेछ नि।
उयो लड्कीसँग ठुलो हो क्या।
5,000
5000 गोटा त अहिले मलाई कुट्छ पो यहाँ मेरो साथीहरूले फेरि।
5,000 हो भने लानु,
I'm so sorry, सक्दिनँ।
5,000 त त्यति त लाउनु हुँदैन।
होइन होइन, यसो गर्नु न, अब एकपल्ट फेरि अरूलाई पनि देखाउनु होइन, अरूलाई पनि देखाउनु, अथवा म पनि भनिदिउँला पाठा व्यापारी साथीभाइहरूलाई
तपाईँले चाहिँ किन भनिराख्नु पर्यो?
मैले 21,000 दिएँ, अब सक्छु भने लिएर अब त्यति त सहयोग त गरिदिनु पऱ्यो नि त मैले पनि। नदे भने भनिदिनु त मैले, फल्ना ठाउँमा हेरेको छु नदे भनिदिनु, त्यसो त भन्नु। अब ए फेरि अर्को कुरा के भन्दाखेरि यो पाठाहरूको फेरि आँडे फोके पनि हेरेको छुइनँ क्या मैले, दुर्बिन लाएर हेर्नुपर्छ फेरि यिनीहरूलाई पनि आँडे फोके पनि।
छैन त्यो कुनै पनि छोडियो पनि छैन, लोके पनि छैन।
हेर त अनि यो पाठाहरू त नि 3000 2500 रुपियाँ गोटाले बेच्नुपर्छ हौ भुँडीहरू त मैले हौ। अनि तान्ने भनेको बुच्चाबाट, बुच्चा यो एउटा सानो सेतो खुट्टा भयो कुन चाहिँ उयो छेउको होला कि यो हो बुच्चा।
5,000ले लानु न त्यो
अनि यो बुच्चा त कति बेच्ने यो बुच्चा त नि यो भुँडी हो, बुच्चा उता छ त्यत्रो भुँडी त्यत्रो हो, त्यत्रो बुच्चा त नि हिजो हामीले 7,500मा जोडी बेचेको त्यत्रो त्यत्रो बुच्चाहरू त।
भुनी हो यो सानो हो कसरी हाम्रो लागि त ठुलो
मलाई रिङ्गटै चलेर हुन त यस्तो हो, आफ्नो चिज सबैलाई ठुलै लाग्छ होइन, त्यो त हुन्छ कि त्यो मान्छेमा हुने गुण हो त्यो। अब
सबै हुने हुने 5ले लानु।
सकिन सकिन सकिन, I'm so sorry. ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि भिजिट गरिसकेर अब अलिकति पाठा पनि सानो सानो भयो है। अनि जाँते बजार अब हाम्रो बहिनी दुर्गा बुनुकोतिर पनि यसो निस्क्यौँ न, के गर्दैछ हाम्रो बहिनी भनेर ठ्याक्क आइपुग्यो। घरमै रहेछ बहिनी पनि, बुनुले पनि यसो दाजु आउनु बस्नु भनेर चिसो चिसो दियो खानु है। अब राम्रो स्वागत गरेर बहिनीले पनि र अब जानु पर्यो भनेर बिदा माग्दै गर्दा चाहिँ हाम्रो बहिनीले चमाचम ब्युटिफुल लभली सुपर हिट हरियो मकै चाहिँ भाउजूले खानुहुन्छ होला लगिदिनु है दाइ भनेर दुर्गा बहिनीले चाहिँ मकै काट्दैछ। मेरो बुनुले बिचरा जोस माया गर्छ अब दाजुलाई, लाटागाडा फ्रेस हाउसलाई, हाम्रो टिमलाई नै माया गर्छ हाम्रो बुनुले। हेर्नु न होक्सीहरू यति धेरै फलेको छ। हाम्रो दुर्गा बहिनी मेहनती पनि मेहनती छ बिचरा बुनु। अब एकजनाले है धेरै कुरा भ्याउनु पर्ने हुन्छ, गाई बस्तु पनि पालेको छ। होक्से चाहिँ कति धेरै फल्छ क्या साथीहरू। फेरि यो होक्से है पहिले पहिले सानोमा हामीले यो केटाकेटीमा खाँदा चाहिँ कस्तो मिठो हुन्थ्यो, अहिले त्यति मिठो हुँदैन। सायद अब उमेर बढ्दै गएर होला केटाकेटीमा भनेको। अस्ति मलाई चण्डी मेलामा पनि मलाई त्यति साह्रो मजा आएन, किनभने केटाकेटीमा चाहिँ त्यति धेरै मजा आउँथ्यो होइन। दसैँ तिहार पनि त्यति मजा आउँदैन।
अब पहिले पहिले केटाकेटीमा दसैँ तिहारमा नयाँ लुगा लाउँदा खेलाउने कुराहरू खेलाउँदा कति मजा आउँछ होइन। अब उमेर बित्दै गएपछि, ढल्किँदै गएपछि समय अनुसार उमेर अनुसार चाहिँ अब हरेक कुराहरू पनि थोथोरै थोथोरै हुँदै जान्छ होला साथीहरू है। चमाचम मकै त यसपालि दह्रो फल हौ, सबैकै फल, सबैकै मकै फल। यो लोकल मकै हो बुनु, हाइब्रिड त होइन नि। बहिनीले अब कोसेली भाउजूलाई लगिदिनु है भनेर मकै पनि कोसेली लगाइदिँदैछ। फेरि पनि लाटागाँडा फ्रेस हाउसलाई माया गरेर कीर्तिमान पुच्छर पुच्छरबाट फेरि सुँगुर छ पनि भन्नुभएको छ। अब त्यता कीर्तिमानतिर पनि जान्छु भने यता हाम्रो बडियामाले गङ्गेचोक पुच्छरतिर पनि छ दुईटा हाँडी घोप्टेहरू, लड्की लड्की लेडिजै लेडिज छ, आउनु है भनेको छ। अब त्यहाँ पनि जानु पर्यो, भिजिट गराउँछ साथीहरूलाई भने। यो खोर्सानी त जिरे खोर्सानी जस्तै छ त हौ। आम्मा, यो जिरे खोर्सानी चाहिँ यस्तो पिरो हुन्छ साथीहरू है। सेतो खालको पनि रहेछ, दुई खाले नै रहेछ खोर्सानीहरू चाहिँ। बहिनीले मकै सकै पनि चमाचम तरिकाले काटिदियो है। मदन चोकदेखि थोरै पूर्व मात्रै हो। अब चाहिँ लेटाङतिरै जान्छु। ल कोसेली पनि रेडी गर्छ बहिनीले है। अब भाउजूलाई लगेर, मेरो बुढी श्रीमतीलाई गङ्गा किरातिर लगेर हरियो मकै चमाचम ब्युटिफुल लभली तरिकाले घिचाउँछु। ल पनि जान्छु ल, ल बाई बाई। ल साथीहरू बहिनीले पनि अब बाई बाई गरौँ है। अब म पनि यहाँबाट बिदा लिनु पर्यो। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि लेटाङ, कीर्तिमान अनि सिद्धार्थ लाइन पुच्छर गङ्गे चोकतिर जानुपर्छ है। हजुरहरूलाई म त्यतातिर भिजिट गराउँछु है। ल तिम्माको घरमा चमाचम beautiful lovely super hit beautiful two people ladies सुँगुरहरू छ अरे। अब हेर्नु जाऊँ साथीहरू, खोर चाहिँ पर हो होइन, हाउस चाहिँ यता हो तिम्माको। अब चमाचम ब्युटिफुल लभली नै छ, सुपर हिटै छ, विश्व सुन्दरी जस्तै नै छ। हेर्न भन्ने हुनुहुन्छ अब हेरौँ दाम चाहिँ के कति भन्नुहुन्छ। प्रेसर सुगर सबै ठिकै होला नि तपाईँको? प्रेसर सुगर सबै ठिकै होला नि? ल साथीहरू अब चाहिँ हामी खोरतिर जाउँ है। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो दुईटा सुँगुर लिनुको लागि चाहिँ म गङ्गे चोक पुच्छर, यो चाहिँ गङ्गे चोक पुच्छर हो साथीहरू है। अब हामी चाहिँ सुँगुर भिजिट गर्नुको लागि जाँदैछौँ साथीहरू। कस्तो छ त? चमाचम ब्युटिफुल नै होला अब बढीले भन्ने हुनुहुन्थ्यो होइन। अब कतिको चाहिँ ब्युटिफुल छ त। अब चाहिँ हामी यतातिर जानुपर्छ साथीहरू सुँगुर हेर्नुको लागि। अब कस्तो छ त खजाना, चमचमाते सितारे सुँगुर। फेरि के भएको यो? मेडिकल फेल भएको के हो यो? मेडिकल फेल भएको के हो यो?
त्यस्तै होला।
दुइटै लेडिज खसी बनाएको हो। ल साथीहरू खसी बनाएको सुँगुर चाहिँ यस्तो हुन्छ, भुनी सुँगुर। तपाईँहरूलाई मैले भनिसकेको थिएँ अस्ति नै पनि, खसी बनाउँदाखेरि चाहिँ एक डेढ महिना पालेको एक डेढ महिना पछि चाहिँ बनाउनुपर्छ खसी भनेको थिएँ। हेर्नु त है, खसी बनाएको सुँगुर चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई होइन। बुच्चा भन्दा कम हुँदैन,
खोइ अहिले चाहिँ खोइ कस्तो हेर्नु छैन।
त्यस्तो यस्तो हुन्छ। अब चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दाखेरि चाहिँ अब हाम्रो तिमीले फेरि दाम हक्ने गरी भन्ने होला होइन।
45,000 हौ, 45,000 हौ, 45।
कति कति अब ठहरै हुने गरी भनेपछि सकिगयो त, अब है सकिगयो त।
ओइ
कुन दादा यो पनि ठिकै छ कि सुँगुर चाहिँ। अब अहिले थाहा छैन होइन मासुको रेट कति पुगेको छ भनेर।
कति पुगेछ?
480 सिर्फ। अनि यो 480 रुपियाँ केजीले यो 45,000 पुग्छ त भन्नु त।
जति
अब लाँदा चाहिँ मैले कतिमा चाहिँ लानुपर्ने?
अब भन्न तैँले, मैले भनेको जति त लाउँदैन होला त।
त्यो त कहाँ लाउनु, मरिहाल्छ नि ठहरे। कोखबाट जन्मेको आमाले भन्यो भने लाउनु सक्दिनँ नि, मरिहाल्छु नि म, जिउँदो लासै हुन्छु कि। मेरो आमा भन्दा अब आमाको दिदी नै हो तपाईँ पनि होइन।
1-2 हजार हेर्नु।
1-2 हजारको चाहिँ कुरा नगर्नु, 1-2 हजारमा कति भनेपछि तपाईँको हिसाबमा 43,000 होला होइन। आमै छोरालाई त पुरै जिउँदो लास ठहरै नै बनाउने विचार गर्नुभएको रहेछ कि। यसो गरौँ, कति भन नि, अब मलाई पनि अप्ठ्यारो हुन्छ, घरको सुँगुर हो होइन। 30,000 चाहिँ दिन्छु ल। लु हेर्नु न फेरि चमाचम नै दाम दिएको जस्तो लाग्छ मलाई।
भन्नु नि त एकपल्ट यहाँ क्यामेरामा भनिदिनु, कति हजार चाहिँ दिनु लु भन्नु, कति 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 हजार भन्नु नि त, एकपल्ट भन्नु नि त यहाँ आउनु।
35,000मा त जा उता जा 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 गइहाल्नु भने त
कति?
42 दिएन लैजा।
42 त कसरी पुऱ्याउनु हौ मैले हौ, तिमीमा हौ पुग्छ भन्नुहुन्छ, पुग्नु परेन, मासुले पुऱ्याउनु परेन। सुँगुर छोटो छ यो सानो एउटा चाहिँ, यो यहाँ सुन्न, यो पनि फेरि मैले खसी पारेको भनेर मात्रै लानु आँटेको, मजाको हुन्छ होइन, मासु घट्दैन भनेर चाहिँ, तर भुँडे भुँडे नै छ नि त सुँगुर त हौ,
छैन, त्यो अलिअलि भुँडे हुन्छ।
मैले पनि गरी खानु पर्दैन।
आएको कहाँ जान्छ?
लु भन्नु त, आज साथीहरू बोक्सिने लागेको जस्तो छ कि आज कहीँ पनि मुद्दा मिल्दैन, गर्मी गर्मी छ। अब सासूको छोरीको थुतुना पनि टिरीले टल्केको छ आज, किनभने सासूको छोरी रिसायो भने चाहिँ मेरो कहीँ पनि केही पनि व्यवहारहरू बन्दैन। तर मुस्कान त मुस्कानै देख्छ जाने बेलामा, सकिँदैन हौ यो त, सकिँदैन, यो त सानै छ नि त हौ, यो त धेरै नै सानो छ नि त हौ।
35मा त के दिन्थ्यो भन के थुतुनाले बोलेको तैँले 35मा 35मा।
कति चाहिँ दिनु भन्नु त, 500 रुपियाँ बढिदिनु
लु लु होस्, छोडिदे छोडिदे परेको छैन, जा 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 लु जा, तैँले किन्दैनस् जा।
कि 200 रुपियाँ अरू थपिदिन्छु नि त, भन्नु नि त कति दिनु, भन्नु नि त कति दिनु, ठिक्क भन्नु नि त, छोराहरूले पनि गरी खानु पऱ्यो नि त।
तैँले भने त अनि 42 दे उता पनि
मैले कुरा बुझेँ कि तपाईँले 40 माग्नु खोज्नु होला, मरिकाटे 40,000को मासु चाहिँ पुग्दैन कि बढी, यो धेरै भयो भने 39,000सम्मको चाहिँ पुग्छ होला मासु। म चाहिँ के घिच्नु भन्नु त तपाईँलाई, मैले 39,000 दिएँ भने लु भन्नु त, तपाईँलाई मैले 39,000 दिएँ भने म चाहिँ कति घिच्नु भन्नु नि त, लु कति घिच्नु, म चाहिँ कति घिच्नु लु।
छोड्दै त छोड्दै, नलैजा नि त नि, म अर्कै मान्छे गएको लान्छु, छोड्दे।
अब छोरालाई ए अब यस्तो ठिकै बोलाएर छोरालाई यस्तो तातो घाममा गर्मीमा होइन, हेर्दा साथीहरू यहीँ छोराहरूलाई यस्तो तातो घाममा बोलाएर यहाँ अर्कैलाई बोलाउँछु भन्दैछ मेरो तिम्माले होइन। साथीहरू
तँलाई नि सुरुमा बोलाएको
मैले बुझेँ त हौ बेसा, मैले बुझेँ कि यसो गरौँ, मैले जिस्काएको मात्रै हो कि तपाईँलाई हाँसी मजाक गरेको मेरो बडी आमासँग, तपाईँलाई 39,000 चाहिँ दिन्छु लु, नगर्ने न 39,000 पनि तपाईँलाई मैले दिएको।
40
हेर्नु है सुँगुर अहिले प्रशस्त छ, जता सुन्नु न मेरो बढियामा जताततै छ कसम सुँगुरै सुँगुर, मलाई फोन यति धेरै आउँछ अहिले।
1000
अब सुँगुर धेर छ भनेर मैले नराम्रो दाम पनि दिएको होइन। हेर्नु यो भुनी सुँगुर हो, बुच्चा जस्तो अब वेट चाहिँ हुँदैन होइन, र पनि अब मेरो घरको मान्छेको होस् लगिदिउँ भनेर मैले यहाँ लानु खोज्दैछु।
सुन्न छोरो,
हजुर अब छोरा सोरा भनेर मलाई इमोसनल ब्ल्याकमेल नगर्नु होइन, मैले पनि चाहिँदो दाम ठिक्क दाम दिन्छु। छोरा भनेर इमोसनल ब्ल्याकमेल नगरेर पनि हुन्छ। मैले यो 3 क्लासमा पढिसकेको हो कि यो त्यहाँ गर्नु छन्छ नि गर्नु, 39,000 दिएको छु। अब भयो भने ठिकै छ, छोरालाई गरी खाओस्, कहाँ पुग्यो आफ्नो भाँडामा गर्नु। त्यहाँ मकै चाहिँ फेरि चमाचम तरिकाले 38,500 छ कि। पर्सिको दिन सुँगुर उठाउनु जाँदाखेरि रित्तो हात हुन्छ, त्यो 500 चाहिँ त्यतिखेर दिने हो।
होइन।
अब होइन यस्तो मलाई गुनासो छैन, मलाई गुनासो छैन, मलाई पाप लाग्दैन। मैले दाम दिएको हो मेरो बडी आमाको, नगर्नु है लु। यो यहाँ भन्दा सक्दिनँ पनि म, यहाँ मैले पनि लगेर यसो एक दुई पैसा घिच्नुपर्छ, हजार हजार 2,000 खर्च आउँछ यहाँ बनाएको। मासुको दाम घटेर कस्तो भइसकेछ, 500 थपिदिन्छु त त्यहाँ भन्दैछ त। 38,500 छ, अब 500 रुपियाँ पर्सि सुँगुर निकाल्नु लाँदाखेरि, तर पर्सि मात्रै लान्छु, अहिले लाँदिनँ। ल साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू एकदम ब्युटिफुल ब्युटिफुलै रहेछ, जस्तो भनेको त्यस्तै नै, जस ढाँट्नु भन्दा बढी आमाले लभली सुपर हिटै रहेछ होइन साथीहरू। अब 39,000मा मुद्दा मिलाइयो। अब मेरो बडी आमा पुरै दिल खुस भइराख्नु भएको छ, किनभने अब केटोले दाम लगाइदिएकै हो, त्यही पनि फेरि आजै उठाइदिनु पर्ने सुँगुर। हेर्नु यस्तो समस्या छ, सुँगुरै सुँगुर धेर भएर तनाव भइरहेको छ अहिले। अब यताबाट पनि सुँगुर उठाइदियो भन्छ, उताबाट पनि सुँगुर उठाइदियो भन्छ होइन। फेरि सुँगुरलाई चाहिँ ठाउँ सरिसकेपछि जस्तो सुकै मिठो घिच्नु दिए पनि, मिष्टान्न भोजन दिए पनि सुँगुर मात्रै होइन जे चिज पनि घट्छ ठाउँ सरेपछि, एकपल्ट न एकपल्ट होइन। त्यो भएर त्यही मात्रै समस्या हो। बढी आमा पनि अब बिरामी चाहिँ म हस्पिटल जानुपर्ने भन्दै हुनुहुन्छ। अब भरे बेलुका आएरै मिलाइदिनु पर्यो है साथीहरू। अब बडी आमा ढलक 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 ढल्किँदै दिल खुस हुँदै जानुभयो भने यता हाम्रो सिद्धेमा आमै पनि चमाचम ब्युटिफुल पाठा व्यापारी पाठा यसपालि चिलिम भर्कै आमै हाम्रो 5 जान्छ त के गर्नु, व्यापार हो साथीभाइ।
यति गयो।
तपाईँहरू भन्नुहुन्छ नि व्यापारमा धेरै फाइदा खान्छ, व्यापारीले ठग्छ भन्नुहुन्छ, तर घाटा पनि जान्छ होइन, सहनु पर्छ हामीले।
गयो गयो यति गयो। सस्तो भेट्यो भने जा किन्ने नभन्दा।
यो बुढी आमा पनि बिचरा आफ्नो पौरखमा आफै गरेर नारीमा दम हुइन्जेलसम्म चाहिँ म छोरा बुहारी कसैको पनि खाँदिनँ जाट्टा पनि भन्नुहुन्छ आमैले होइन। जस खुसी लाग्छ यस्तो उमेरको आमैले पनि गरी खाएको देख्दाखेरि है। बिचरा आमैलाई पनि 5000 रुपियाँ यसपालि पाठामा चिलिम पुर्तो नाम भएछ भने अब हामीलाई पनि यसपालि घाटा घाटै भयो, गाह्रो छ व्यापार गर्नु साथीहरू। यस्तो तातो घाममा हिँड्नुपर्छ होइन, यस्तो बुढी मान्छे तातो घाममा हिँडेर पाठा बोरामा च्यापेर साइकलमा ल्याएर दुई पैसा हुन्छ कि भनेर अब व्यापार व्यवसाय गर्नुभएको यसपालि चाहिँ 5000 चिलिम फर्क्यो भनिसक्नुभयो आमैले, तपाईँहरूले पनि सुन्नुभयो साथीहरू। अब चाहिँ यहाँबाट हामी सिधै कहाँ जान्छौँ भन्दा कीर्तिमान पुच्छर बोलाएको छ। अब त्यो भाइकोमा मुद्दा सुद्धा मिलाएर यी हाम्रो ससुराबा, सबैको ससुराबा, अब बाबैकोमा यसो हल्का डटपट एकदम दुःख सुखको साथी हो बाबै पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट चटपटेहरू चाहिँ यहाँ अब दाउरा घाँस गर्ने मान्छेहरूले यसो शीतल शीतल मार्ने बिसाउने ठाउँ यो हो है। एकदम राम्रो छ गङ्गेचोक पुच्छर साथीहरू। यहाँबाट गयो भने गङ्गेचोक मेन चोक पुगिन्छ, तर यहाँबाट पनि छ बाटो चाहिँ साथीहरू। भने यहाँ हाम्रो बाबाको ठ्याक्क पसल पनि यहीँ छ भने यताबाट गयो भने चाहिँ अनि बस पार्क छ साथीहरू है। ल चमाचम beautiful lovely super hit to people खजाना छ भनेर अब कमलपुरबाट हामीलाई खबर आइसकेको छ नि। अब हामी कमलपुरतिर जाँदैछौँ साथीहरू है। कमलपुर पुच्छर पुच्छरतिर हो खजाना चाहिँ। अस्ति पनि त्यो भाइकोबाट लिएको थिएँ, त्यही भएर लहरा तान्दा पहरा आउँछ भने जस्तै भाइकोबाट राम्रो दाम लाएर ल्याइदिएको थिएँ सुँगुर, त्यही भएर मलाई खोजी खोजी दाजु आउनु तपाईँ नै लानु भनेर बोलायो भाइले है। अब जानै पर्यो बोलाइसकेपछि। यो चाहिँ कमलपुर हो साथीहरू, चमाचम लभली सुपर हिटै छ भने साथीहरू। अब यहाँबाट चाहिँ अलिक नयाँ रोड, नयाँ बनाएको रोड हो यो चाहिँ। अब कमलपुर लगभग लगभग पुछर पुछर हामी आउँदैछौँ है साथीहरू। यो घर चाहिँ फेरि बाबरे फिल्म सुटिङ गरेको घर है साथीहरू। यस्तो राम्रो सुटिङ गरेको यो घरमा हाम्रो लेटाङ पनि चमाचमै जस्तो लाग्छ है फिल्म सुटिङ गर्नु आउँदाखेरि। अब यहाँबाट चाहिँ हामी फेरि कीर्तिमान जाने बाटोपट्टि जानुपर्छ। यो बाटो त हजुरहरूलाई मैले अस्ति पनि चमाचम तरिकाले यहाँको सुँगुर झिक्दाखेरि अस्तिको भ्लगमा पनि भिजिट गराइदिइसकेको थिएँ है साथीहरू। अब जे होस् भाइको घर फाइनली आइपुग्यो। चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना चाहिँ अस्ति यहाँ माथिल्लोपट्टि घरबाट पनि लगेको हो है एउटा। अब भने अब यही भाइले चाहिँ यहाँ पनि छ, मेरो दिदीको पनि आउनु न हेरिदिनु दाइ भनेर भाइले फोन गरेको थियो। अब अहिले चाहिँ म भाइकोमा पनि सुँगुर हेर्नुको लागि जाँदैछु। दुईवटा बुच्चै बुच्चा छ भन्दैछ, कस्तो चाहिँ छ त अब सुँगुर साथीहरू। अब अघि माथि मुद्दा मिलाएको त एकदम लभली सुपर हिटै हो है। त्यो खालको सुँगुर चाहिँ एकदम दामी हुन्छ। अब यहाँ चाहिँ कस्तो छ साथीहरू है, लुक सानो चमाचम ब्युटिफुल नै हुनुपर्ने हो मेरो विचारमा। यहाँको पनि यो चाहिँ कीर्तिमानको बोर्डर भनौँ न, कमलपुर र कीर्तिमानको बिचमा खोला छ भने अब यतापट्टि चाहिँ कमलपुर पुच्छर हो यो साथीहरू। अब कमलपुर पुच्छरतिर हामी जाँदैछौँ। निकै पर हो भाइ। ए यो घर हो? ए यहाँबाट जाने हो। भाइले चाहिँ अब हामीहरूलाई सुँगुर देखाउनुको लागि लाँदैछ। होइन होइन, हामीलाई त काट्नु हुँदैन नि त,
किन हुँदैन यसरी हेर्नु त 40 केजी पुग्दैन एउटा सुँगुर, कस्तो कुरा गर्नुहुन्छ हौ?
बुझेँ कि सानो छ भाइ, हामीलाई हुँदैन यार यो त। यो चाहिँ खसी बुच्चामा चाहिँ लान्छ बरु बेलबारी। बरु म हाम्रो दिपक भाइहरूलाई बोलाइन्छु भाइ,
होइन दाइ,
दिपकहरूले लान्छ क्या उनीहरूले।
तपाईँको 40 केजी नबोलिकन पुग्छ यो सुँगुर
पुग्दैन हो भाइ, 40 केजी त यो त 40 केजी पुग्दैन सुँगुर होइन।
दाइ, अहिले पुग्छ। हेर्नु 40 केजी म काटेर पुऱ्याइदिन्छु, साँच्चीकै पुग्छ। हामीहरू पनि मासु काट्ने नै हो।
बुझेँ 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 कि, तर हुँदैन भाइ यो। साथीहरू सुँगुर चाहिँ रहेछ भाइकोमा, तर अलिक मसिनो मसिनो जस्तो भयो। यो चाहिँ खसी बुच्चा टाइपकै भयो होइन। अब यो चाहिँ हाम्रो कस्तो हुन्छ नि भाइ, खर्च धेरै आउँछ क्या।
हामी बनाउनेलाई अब 1000 रुपियाँ दिनुपर्छ हेर, एउटा सुँगुर बनाएको होइन। अनि अब 1000 रुपियाँ सानो काट्दा पनि 1000 दिनु पर्यो, हामीले ठुलो काट्दा पनि 1000 दिनुपर्छ।
यहाँबाट फेरि लानु पर्यो।
यहाँ लानु त छोडिदिनु, लानु त जहाँबाट पनि सुँगुर त उठाउनै पर्छ।
म गएर बनाइदिन्छु, म एकै घन्टामा एउटा सुँगुर आफै बनाइदिन्छु ल है।
होइन भाइ, त्यो तातो पानीले पिल्साउनु पर्छ कि हाम्रो चाहिँ,
होइन होइन, तातो पानी होइन, म चिसो पानी भन्नु कि तातो पानी भन्नु कि मर्तिल ल म पिल्साइदिन्छु, भएन
यो धनी छैन नि है।
भने जस्तो हुँदैन क्या, सजिलो हुँदैन नि त मेरो भाइ।
लिएको।
ल म एकपल्ट बरु साथीहरूलाई चाहिँ भनिदिन्छु कि यो सुँगुर अलिकति सानो हो भाइ, नरिसाउ ल। ल भाइ, ल ल हात मिलाउन दाजुसँग, ल सानो हुन्छ कि मलाई, ल भाइ गुनासो नगर ल।
दाइ। तर यो सुँगुर 40 केजी पुग्छ हौ एउटा सुँगुर।
अलिकति ठुलो भए चाहिँ हुन्थ्यो, म लग्थेँ लानुको लागि त होइन। अहिले पनि सुँगुरै किनेर आएको आउनुहोस् ल साथीहरू। यहाँ हाम्रो भाइकोमा चाहिँ अलिकति सानो सानो भयो है, किनभने खर्च धेरै आउँछ सानो सुँगुरमा। अब ठुलो सुँगुर काट्दा पनि त्यति नै खर्च आउने हो, सानो सुँगुर काट्दा पनि त्यति नै खर्च आउने हो। अब सानो सुँगुर काट्दा चाहिँ हामीलाई अलिकति घाटा हुने भएर चाहिँ अब बरु म अलिक अरू मान्छेहरू पठाइदिन्छु भनेर भाइलाई मैले बिदा मागेँ है। अब चाहिँ हामी सरासर लेटाङ गएर जाँदातिर फेरि 17 सिटे हेलिकप्टर लिएर चमाचम ब्युटिफुल चाहिँ भन्नु मिलेन होइन, वन मान्छे जस्तो परिगएको दुईटा भुनी सुँगुर छ, त्यो उठाउन जानुपर्ने छ। अब नानाकोतिर जाँतेतिर जम्मै साथीहरू अब पाडाहरू पनि खोज्नुपर्ने। अब पर्सिको दिन काट्नुलाई मम्मीलाई सिंह राशि I love you, मेरो मम्मीलाई खोजिदिनै पर्छ मैले जहाँबाट भए पनि साथीहरू। एउटा पाडा चाहिँ राति 12 बजे राति टर्च बालेर भए पनि खोज्नुपर्छ, कडा हुनुहुन्छ मम्मी। अब मम्मीको लागि पनि टाइम दिनुपर्छ। जाँतेतिर भेटाइयो भने यसो पाडासाडा पनि हेर्दै त्यो वन मान्छे जस्तो दुईटा भुनी सुँगुर चाहिँ उठाउनु अब हामी जाँतेतिर जाउँ है साथीहरू। ल अब फाइनली हाम्रो माइजूकोमा चाहिँ म पाठा हेर्नु जाँदैछु। माइजूले पुरा मेरो भ्लगहरू हेर्नु हुँदो रहेछ, बुहारी डेलिभरी भएको हेर्नु भएको रहेछ।
नातिनी जन्मिँदै रहेछ, किन साँच्ची नै त्यो व्यापार त छोडेर राख्नु नि त उतामै कस्तो त्यहाँ पर्खिरहेको भन्छु फेरि मनमा।
व्यापारी हो, उल्टो सुल्टो बोल्नुपर्छ साथीहरू होइन। बिचरा माइजूले चाहिँ अब डेलिभरी भान्जी छ भनेपछि व्यापार छोडेर जानु नि भनेर पुरा मनमा सोची पनि राख्नु भएको रहेछ साथीहरू। अब त्यस्तो चाहिँ होइन होइन। अब यहाँ माइजूको पनि हाँडी घोप्टेको बच्चाहरू कस्तो चाहिँ छ त होइन, हल्का लुक्स हानिदिनु पर्यो। अब मेम्बी मेम्बी आइज मेम्बी, खुसी खै खुसी, खुसी खै खुसी, ए मेम्बु आमा खुसी पनि आइ आइ आयो भने जहाँ मेरो प्यारो पुतुनाहरू। छ्यामा के छ हौ मेरो छ्यामा? हो मेम्बी र खुसी पनि सँगै बसेको। आइज आमा कति राम्रो राम्रो छ। छ्यामासँग जङ्गल जान्छ, बाख्रा गोठालो भैँसी गोठालो होइन, छ्यामासँग ज्ञानी ज्ञानी छ। ल अब यतापट्टि चाहिँ हाम्रो माइजूको चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू लुक्स हान्नु पर्यो होइन। मदर्स पनि पुरै थुतुना यति लामो छ, पुरै माइक उहिलेको माइक जस्तो भइरहेको थुतुना छ। अब चमाचम नै रहेछ पाठाहरू चाहिँ लभली सुपर हिट है। के गर्नु, I'm so sorry, पाठाको भाउ चाहिँ छैन। पाठा त राम्रै बनाएको रहेछ यसपालिको चाहिँ साथीहरू हाम्रो माइजूकोमा, तर पाठाको भाउ छैन। आम्मा मदर्स हेर त, एउटा दुईटा तिन चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा। पहिले भाउ हुँदा चाहिँ यस्तो राम्ररी सपारेको थिएन, अब अहिले भाउ नहुँदा चाहिँ चिल्लो चिल्लो। यो पनि मदर्सै हो। अब यता पनि चाइल्डहरू रहेछ त फेरि, यता पनि थुतुना यति लामै भएको छ नि। यताको चाहिँ अलिक सप्रेको रहेछ पाठाहरू। के गर्ने बिजोग छ किसानहरूलाई अहिले, किसानहरू पुरै मारमा छ, मारमा परेको छ। वनस्पति घिचेको डाइना यस्तो हुन्छ साथीहरू। यतापट्टिको चाहिँ राम्रो राम्रो हुँदैछ, तर कलिलो पाठा अझै लाग्छ यसलाई पनि।
15-20 दिन साथीहरू है। यहाँ पनि एउटा पाडा चाहिँ रहेछ होइन, बाबाले जिस्काउनु भएको होला मलाई, 50,000 दियो भने लैजाऊ है भन्दै हुनुहुन्छ। अब पाडा त सानो हो, कास्टिङ गर्नु होला बाबाले पनि। ल अब चाहिँ हामी जाउँ है। मासु फेरि पनि क्रिसा कटेजले मगाएर अब म क्रिसा कटेजलाई डेलिभरी गर्नु जाँदैछु भने अब लाटाकाँडा फ्रेस हाउसमा चाहिँ यतिखेर अब अलिक भिडभिड हुन्छ। क्रिसा कटेजलाई मेरो अनुरोध, अलिक चाँडै मासु चाहिँ अर्डर गर्नु होला है, किनभने अलिक भ्याइँदैन, बेलुका भएपछि अलिकति बढी स्टक गर्दा हुन्छ।
रात परेपछि
हजुरहरूले चमाचम तरिकाले बिक्री भइहाल्छ तपाईँहरूकोमा होइन। कति कति अन्डा भाइ काट। ल अब म डेलिभरी गर्नुको लागि क्रिसा कटेजतिर जाँदैछु है साथीहरू। अब के गर्नु, व्यापार हो होइन। अब सधैँभरि रेगुलर कस्टमरलाई हामीले कस्टमरहरूलाई पुऱ्याइ पनि दिनुपर्ने हुन्छ चमाचम तरिकाले साथीहरू। अब हामी बुधबारतिर सर्ती गरेर चाहिँ अन्त्य सुँगुर उठाउनु जानुपर्छ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना 5 केजी मासु चाहिँ क्रिसा कटेजलाई डेलिभरी गरिदिइसकेर अब चाँडो पुग्नुपर्ने छ। अब सुपर हिट ब्युटिफुल लभली चाहिँ भन्नु मिल्दैन होइन, बोक्सी जस्तो अनुहार परेको दुईटा सुँगुर पाता कसेर लिएर आउनु पर्ने छ जाँतेबाट। अब जाँतेतिर जाउँ। हाम्रो 17 सिटी हेलिकप्टर पनि बिरामी भएर हाम्रो लाटाकाँडा भाइ विदुर किराँतीले चाहिँ हस्पिटलमा उपचार गर्दैछ। सायद हेलिकप्टर पनि अब निको भइसक्यो होला। अब त्यो हेलिकप्टर लियो भने चाहिँ जाँते जानुपर्ने साथीहरू। आज एकदम टाइम पनि छैन है, ढिलो ढिलो हाम्रो भ्लग पनि आउँछ होला साथीहरू। अब हामी जाँते जाउँ है। फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिलेन होइन साथीहरू। झाँक्री जस्तो सुँगुर चाहिँ अब लिनुको लागि हामी जाँते नानाको घरमा आइसकेको छौँ है साथीहरू। अब हजुरहरूलाई बनझ्याक्री जस्तो सुँगुर पनि देखाइदिन्छु साथीहरू है। अब यसलाई साबुन सेम्पू अब थाहा होला हजुरहरूलाई होइन, खर्च कति हुन्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट बनाउनु पर्ने हुन्छ। यसलाई सिल्क एन्ड साइन तेल लाएर ब्युटी पार्लर लगेर अलिअलि यसको जगडा सगडा स्ट्रेट गरेर सेटिङ गरिदिएर चाहिँ चमाचम बनाएर लानुपर्छ साथीहरू। हाम्रो नानाले पनि पुरै चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पाडा पनि चराएर आइसक्नु भएको छ है। अब यो पाडा पनि यो लाने महिनापछि अहिले नै अब नानालाई अलिक हान्नु हान्नु खोज्दैछ कि यसलाई पनि मुद्दा मुल्या मिलाएर लैजाऊँ हौ भोलि।
कहिले लानुहुन्छ? कति कति लानुहुन्छ भाइ?
हजुर अब कति लाउनु हो मेरो नाना, तपाईँलाई मार्नु त भएन, मैले 26,000 जति दिन्छु नि नाना।
यो भरियो घाँस पैसा ल तपाईँले हेर्नु न
हान्नै खोज्छ हेर्नु त आमा, तपाईँलाई कुन दिन हान्छ भन्ने मलाई पिर लाग्न थाल्छ हौ। ल्याउनु चाहिँ लड्की नै ल्याइदिनु पर्ने रहेछ तपाईँलाई खास चाहिँ पाल्नुको लागि।
भाइ, यो लाने बेलामा अर्को हेर्दै गर्नु ल।
अर्को त हेर्नु त हेर्दै गर्छु कि, तर यो जस्तो यति मजाले यो त धेरै छिटो पढेको नि होइन नाना
अर्को परेको अलिक ठुलो पनि थियो नि त।
कि होइन हौ? पाडा ठुलै पनि थियो, सस्तो पनि पाएको नि होइन नाना यो। राम्रो पाडा, गाउँकै पाडा, यहाँ मासतिरबाट कहाँ पो त्यो ठाउँको नाम त नाना? देवकोटा चोक होइन? देवकोटा चोकदेखि मासतिरबाट ल्याइदिएको। कति
ससुरालीहरूलाई
ससुराली खलकहरूको लागि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ हाँडी घोप्टे है। आमा छालाको नि फेरि नाना यस्तो बनाउँछ नेवारनीहरूले नि, नेवारहरूले परिकार नि। मलाई त घरिघरि त हाम्रो गङ्गाले नि पाडाको मासु यस्तो मिठो खसीको जस्तो बनाइन्छ हौ, तर उसको देउता चाहिँ बिग्रिनु हुँदैन कि, खसीकै जस्तो बनाइन्छ हौ नाना।
बुझाइराख्नु पर्ने।
होइन, बेला बेलामा त फुलनदेवी पनि हुन्छ नि त, रिसाउनु पर्यो नि त, बेला बेलामा रिसाउनु पनि पर्छ नि त, रिसाउँछ पनि, तर नचाहिँदो कुरामा चाहिँ रिसाउँछ होइन, तर फकाइहाल्छु म। जस्तै आमा हेर त हान्नै खोज्छ नि यसले होइन।
थाहा छ नि भाइ, तपाईँले त झन्
लु मलाई देख्नै सक्दैन। लु अब यसलाई चाहिँ कारवाही गर्नुपर्ने भयो। 17 सिटी हेलिकप्टर पनि चमाचम तिमीहरूको लागि हाँडी घोप्टीहरू ल्याएर हस्पिटल लगेर उपचार गरेर ल्याइसकेको छौँ 17 सिटी हेलिकप्टर तिमीहरूको लागि भनेर। अब के थियो, चमाचम तरिकाले हामी बेलबारीतिर जानुपर्छ। तिमीहरूलाई म बेलबारी घुमाउनु लान्छु होइन, बेलबारी घुमाएर पनि तिमीहरू बिक्री भएन भने चाहिँ तिमीहरूलाई फेरि म धरान पनि लान्छु। धरानमा चाहिँ तँलाई लिपस्टिक पाउडर लगाएर भए पनि बेच्छु त्यहाँ त, जसरी भए पनि बेच्छु म। यहाँले त अप्ठ्यारोमा पार्ने कम्पु कराते पनि खेलाउनु हुन्थ्यो क्या मेरो नाना।
कम्बु कराते खेलाउनु हुन्थ्यो जस्तो लाग्यो सुँगुरहरूलाई त। नाना नखेदाउनु नखेदाउनु नाना, त्यसो गरेर झन् भाग्छ। होइन बिस्तारै बिस्तारै फेरि खोरतिर लाउनुपर्छ, खोरतिर नाना हुँदैन, होइन होइन बिस्तारै बिस्तारै खोरतिर लाउनुपर्छ, हुँदैन हुँदैन, बिस्तारै खोरतिर लाउनुपर्छ नाना, छोडिदिनु। चारा खाने बोलाउनुपर्छ, चारा खाने बोलाउनुपर्छ नाना, हुँदैन, छोडिदिनु छोडिदिनु, चारा खाने बोलाउनु। आइज आइज आइज। आमामामा यो कम्पु कराते खेल्ने सुँगुरले सानो कुदाएन, मकै घारी सबै कुदायो साथीहरू है। यो पातकीले सानो कुदाएन यसले। अब यसलाई भोलि चाहिँ यसलाई चाहिँ धेरै चाहिँ आइरनले दाम दिनु पऱ्यो साथीहरू। यसको जगडा चाहिँ यस्तो तन्काउँछु, दुःख पाइयो साथीहरू धेरै नै। यो मकै घारी सबै कुदायो हामीलाई, फन्ती घुमायो नानाहरूलाई पनि। अब 17 सिटी हेलिकप्टर जताततै भुवाङै भुवाङ छ। अब फेरि अस्ति बुधबारे पनि जस्तो हाम फालेर निस्क्यो भने त्यहाँ पनि समस्या हुन्छ। अब त्यहाँ त उज्यालै थियो, यहाँ त अँध्यारो छ, कसरी फेरि पक्रिने साथीहरू, दुःख छ, के गर्नु। ल आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.